मालिकले कुटपिट गरेको कति ताल हो? कति ताल कुटपिट गर्यो, दुर्व्यवहार गर्यो?
साउले त अब छैन भन्दा पनि हुन्छ होइन, दुईपल्ट एक हात लगाएको थियो त्यति नै हो, त्यहाँदेखि हात लगाएको छैन। तर साउनीले चाहिँ एकै दिन टुटाएन।
ए भनेपछि धेरै ताल पो कुटपिट गरेको रहेछ त।
जतिखेर पनि अब मुखमा झ्याम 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 कुट्ने या कान निमोट्ने।
दर्शकबिन, हामीले लगातार चाहिँ भिडियो अपलोड गर्दैछौँ जहाँ चाहिँ 16-17 वर्षदेखि एकदम बन्धकमा बसेको जस्तै मुना गिरीको र आज हामी प्रत्यक्ष मुना गिरीको भोइसबाटै हामी कुरा सुन्नेछौँ। दर्शकबिन, तिनजुरे अन्लाईन टिभीबाट म देवेन्द्र लिम्बू, हामी लगातार अपडेट गरिरहेका छौँ मुना गिरी जहाँ चाहिँ 16देखि 17 वर्ष लागिसक्यो उहाँ घरै आउनुभएको छैन र लेबनान देशमा उहाँ जानुभएको एउटा बन्धक कोठामा बसेको जस्तै महसुस भएको छ र जति वर्ष भयो उति वर्ष उहाँले यातना भोगी र मलाई यातना दिएर मलाई बेसरी कुटेर राखेको छ भन्ने खालको एउटा थोरै प्रत्यक्ष रूपमा हामी उहीँ पीडित मुना गिरीसँग कुराकानी गर्छौँ।
قالت لي أنا بدي آخذ شنط معي.
Okay. In touch with your family, with your daughters,
Yes.
and they want you to go back home. So we are speaking with the employer to make sure, first of all, that you are okay and that you need to go back home.
A
Okay, أنت شو بتحكي نيبالي؟ Yeah, now I can. يلا please speak in Nepali. Muna is on the line.
Okay बहिनी मुना दिदी नमस्ते।
नमस्ते दादा।
तपाईँ नडराउनुहोस्, नडराई भन्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ है दिदी। अब भन्नुहोस्, तपाईँ नेपाल जान चाहनुहुन्छ कि हुन्न?
हजुर जान्छु नि नेपाल, किन नजानु? अब आएको हेर्नु न 12-13 वर्ष भइसक्यो बसेको, अब चार्न पैसा भने एउटा केही छैन, जान्छु भने पनि तेरो केही छैन, के गरी जान्छस् र? अब यहाँबाट पैसा अब म दिन सक्दिनँ, अब पैसा तेरो छोराछोरीले पठाइदिन्छ भने जा भनेर भन्छ।
अनि यहाँ सुन्नु न, यहाँ सुन्नु न बहिनी, यहाँ दिदी,
आजसम्म आएको हेर्नु न, आएर बसेको यत्रो वर्ष भयो। हजुर
तपाईँ आएको 17 वर्ष भयो, 17 वर्षमा तपाईँले कति चाहिँ पैसा पठाउनु भयो?
यो पनि मलाई केही थाहा छैन अब होइन, कति तपाईँले हिसाब गर्नु न, कति वर्ष भयो बसेको, छोरीलाई सोध्नु हो।
दर्शक पनि नेपाल निकाल्नको लागि पनि हामीले प्रोसेस चालिसकेछौँ। जहाँ चाहिँ साथमा हुनुहुन्छ हाम्रो दिपेन्द्र उप्रेती, जहाँ चाहिँ उहाँले साथ दिनुभएको छ र प्रत्यक्ष कुराकानी गर्नमा पनि ती मुना गिरीसँग सुन्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यत्रो वर्षसम्म उहाँ कसरी यस्तो बसिन् त, जति वर्ष भयो उति वर्ष कुटाइ खाँदै अथवा यातना भोगिरहेका ती मुना गिरी अब नेपाल निस्किन्छन् त र निकाल्ने प्रोसेस त चलिसकेछ र के हुँदैछ त भन्ने सेम त्यहाँको अरबीको कुरा ती मुना गिरी पीडितको बल्ल 16-17 वर्ष पछि होस् आवाज चाहिँ हामी न्युजमा निकालेछौँ र अब यो न्युज उहाँ मर्नसम्म भइरहेको छ।
لا.
مدام غرازيال.
إيه نعم.
إيه أهلين، معك ليلى الراس، عم بحكيك اليوم من مؤسسة دولية لحقوق العاملات المنازل بخصوص العاملة منى، إيه النيبالية يلي بتشتغل عندكم.
إيه. إيه. إيه.
إيه نحن على تواصل مع عائلتها
إيه.
وحابين بس نطمن how she's doing، لأن كانوا عم بيقولوا لنا إنه صار لها 17 سنة عندكم.
لا لا لا، لا 11 سنة. بدك تحبي تحكي معها؟
11. لا، قبل ما أحكي مع مدام، بيناسبني أحكي معك.
إيه. إيه.
هي صار لها عندكم 11 سنة.
إيه.
Okay، وإمتى بيخلص ال contrat تبعولها؟
هلا جددنا ال contrat، وأنا حكاني اليوم حدا حكاني، قلت له إذا بدها تروح تروح. Okay، هي حكت معهم أصلا، وبنتها عم بتقول انه نحن ما عم نودي لها. بنتها صار معها مشكلة بالماليزيا، ودينا لها مصاري، ضربت وحده بالسكينة ببطنها، ما بعرف شو صار معها.
أها.
وديت لها مصاري أنا مشان تطلع من ماليزيا تتغير باسبورها وتسمي كيلي. حكيت معي هي وحكيني شخص تاني، ودينا لها مصاري. هلا بنتها عم بدها أمها، ودينا المصاري بنتها للتانية، أنا وديت لهم نسخة عن المصاري تبع التانية، تاني بنت، تاني بنتها يلي بالنيبال، وديت لهم هيدا الوصل تبع ال OMT انه مودية، قال ودوا لنا اياه، لا okay تكرم عينك، وديت لهم الوصل ودينا لها اياه، وحكيوا معها هن انه إذا بدك
أها. شو معاشها للعاملة؟ قد إيه معاشها الشهري؟
معاشها 300 دولار.
ओके.
انت بتفهمي عربي؟
ए عربي عربي فهم معني إنجليش أنا لا.
Okay، انت شو بتحكي نيبالي؟
नेपाली كمان ये معني هون عربي.
إيه، دقيقة. Okay دقيقة، لأن في زميلي بيحكي. يا الله يا دبندرة.
في नेपाली हुन्?
إيه دقيقة بس ما عم بفتكر الخط مش. Dipendra, can you hear us?
I can hear you, but are you not hearing?
Okay. Yeah, now I can. يلا, please speak in Nepali. Muna is on the line.
Okay बहिनी मुना दिदी नमस्ते।
नमस्ते दादा।
तपाईँ नडराउनुहोस्, नडराई भन्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ है दिदी।
हजुर।
म दिपेन्द्र उप्रेती, तपाईँको मैले छोरीसँग पनि बोलिसकेँ। तपाईँको पहिला आउँदा कति महिनाको कति दिन्छु भनेको थियो?
त्यो केही थाहा छैन मलाई।
महिनाको तलब कति थियो तपाईँलाई?
अब पहिला खोइ अब अफिसबाट त पहिला आउँदा चाहिँ तिम्रो महिनाको 900 रुपियाँ हुन्छ नेपालको भनेर भने हो। अब अहिले कति दिएको छ केही थाहा छैन।
ए ल, त्यो पनि मैले बुझेँ। अनि तपाईँलाई यो मलाई भन्नुहोस् कि तपाईँलाई त्यो मालिकले कुटेको छ कि छैन, दुर्व्यवहार गरेको छ कि छैन? साउनीले नढाँटी भन्नुहोस्।
हो, यो व्यवहार गरेको छ, यो चाहिँ ठिक हो कुरो,
कति ताल कुट्यो? कति ताल कुट्यो?
एकदम ठिक हो।
कति ताल दुर्व्यवहार गरेको छ तपाईँलाई, कुटपिट गरेको छ?
यो त अब म जति भयो आएको त्यति नै भयो, एकै दिन मेरो टुटेको छैन।
होइन, तपाईँलाई मालिकले कुटपिट गरेको कति ताल हो? कति ताल कुटपिट गर्यो, दुर्व्यवहार गर्यो?
साउले त अब छैन भन्दा पनि हुन्छ होइन, दुईपल्ट एक हात लगाएको थियो त्यति नै हो, त्यहाँदेखि हात लगाएको छैन। तर साउनीले चाहिँ एकै दिन टुटाएन।
ए भनेपछि धेरै ताल पो कुटपिट गरेको रहेछ त।
जतिखेर पनि अब मुखमा झ्याम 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 कुट्ने या कान निमोट्ने त्यसो गर्ने।
अनि तपाईँलाई नेपाल जान्छु भन्दा पहिला किन भन्नु भएन? 3 वर्ष अगाडि म मेरो नेपाल पठा, 3 वर्ष सिद्धेपछि मेरो कन्ट्र्याक्ट सिद्धो, म नेपाल जान्छु भनेर भन्नु भएन तपाईँले?
नेपाल जान्छु भनेर भन्दाखेरि अब त्यतिखेर अब त्यसले पैसा पठाइसकिस्, अब पैसा चार्न छैन के गरेर जान्छस्, तेरो छोराछोरीले पैसा पठाइदिन्छ भने जा। अनि अब हेर्नु न, न एक जोडी लुगा छ न खुट्टामा चप्पल छ, यत्रो वर्ष बसेर नाङ्गे झार भएर के गरी जानु? मेरो चाहिँ भन्ने म एउटा कट्टु पनि दिन्न, सबै खोलेर जा भन्थे। के गर्नु मैले, उपाय केही छैन मेरो।
ए अनि त्यसरी त भन्न मिल्दैन नि। अनि तपाईँको पासपोर्ट कहाँ छ थाहा छ? त्यहीँ छ, रिन्यू गरेको होला।
पासपोर्ट अब यो साउनीसँगै छ।
ए ठिकै छ, त्यो पनि लिन्छु। तपाईँ नेपाल एकदम जान चाहनुहुन्छ, तपाईँलाई काम गरेको पैसा सबै चाहिन्छ होइन त?
अँ चाहिन्छ त्यो त हिसाब गर्नु पर्यो नि तपाईँहरूले।
अँ ठिक छ, हामी हिसाब पनि गर्छौँ। तपाईँलाई दुर्व्यवहार पनि गरेको रहेछ, त्यसको पनि हामी लेखा छौँ। तपाईँले जहिले पनि यही भनिदिनु है, मलाई मालिकले कुटेको पनि छ, म नेपाल जान्छु भन्दाखेरि पनि मलाई जान दिएन। म बारम्बार भन्छु नेपालबाट पैसा मगाएर, के अरे छोरीबाट पैसा मगाएर जान्छस् भने जा, तर तैँले केही लान पाउँदैनस् भनेर मजाले भन्नु है तपाईँले।
अँ ए ल ल
ल, अनि हामी तपाईँलाई सहयोग गर्छौँ। तपाईँ अब नडराउनुहोस्, तपाईँ हाम्रो सम्पर्कमा आउनुहोस्।
हजुर।
म्याडमलाई पनि भन्न सक्नुहुन्छ, मैले काम गरेको पैसा सबै चाहिन्छ भन्नुहोस् तपाईँले जहिले।
अँ त्यो त त्यही हो। अब मलाई यहाँ हेर्नु न, यहाँको अब कति हो डलर, न पैसा चिन्छु न डलर चिन्छु, घरबाट बाहिर निक्लेर कतै हिँडेको छैन, आएको जति भयो त्यति। यहाँको पैसै म चिन्दिनँ दादा, म यो देशमा।
ए हामी चिन्छौँ, हामी खोज्छौँ होइन, तपाईँको साउनीसँग हामी सबै खोज्छौँ होइन। तपाईँले पाउनुपर्ने पैसा कति छ, कति पाउनुभयो, सबै रिसिभ हामी खोजेर त्यसको हामीले क्यालकुलेसन गरेर अनि कति तपाईँले पाउनुपर्ने सबै क्यालकुलेसन गरेर तपाईँको मालिकसँग हामी कुरा गर्छौँ। अब तपाईँ नडराउनुहोस् है बहिनी। बहिनी होइन, तपाईँ पक्कै दिदी नै हो मेरो।
ल ल अँ ल ल।
ल, hi Mariam, I have finished.
Yes?
She said that I will talk to you later, or you want me to talk right now?
No, we can talk later.
Yeah, but okay, that's fine.
The employer is on the line. Would you like to say something to the employer?
I don't prefer to tell her right now, but do you want me to tell her?
Okay.
I can tell her.
You're
إيه نعم.
إيه أهلين، معك ليلى الراس، عم بحكيك اليوم من مؤسسة دولية لحقوق العاملات المنازل بخصوص العاملة
no.
إيه.
إيه النيبالية يلي بتشتغل عندكم.
إيه.
إيه نحن على تواصل مع عائلتها
إيه.
وحابين بس نطمن how she's doing، لأن كانوا عم بيقولوا لنا إنه صار لها 17 سنة عندكم.
لا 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 لا، 11 سنة.
11.
بتحبي تحكي معه؟
لا، قبل ما احكي مع مدام بيناسبني احكي معك. هي صار لها عندكم 11 سنة.
إيه.
Okay، وامتى بيخلص ال contrat تبعولها؟
هلا جددنا ال contrat، وأنا حكاني اليوم حدا حكاني، قلت له إذا بدها تروح تروح. Okay، هي حكت معهم أصلا، وبنتها عم بتقول انه نحن ما عم نودي لها. بنتها صار معها مشكلة بالماليزيا، ودينا لها مصاري، ضربت وحده بالسكينة ببطنها، ما بعرف شو صار معها، وديت لها مصاري أنا مشان تطلع من ماليزيا، ودينا لها مصاري.
اها.
هلا بنتها عم بدها أمها. ودينا المصاري بنتها للثانية، أنا وديت لهم نسخة عن المصاري تبع الثانية، ثاني بنت، ثاني بنتها يلي بالنيبال، وديت لهم هيدا الوصل تبع ال OMT انه مودية، قال ودوا لنا اياه، لا okay تكرم عينك، وديت لهم الوصل ودينا لها اياه.
قد إيه معاشها شهري؟
معاشها $300.
$300، وصار لها عندكم 11 سنة.
إيه بس أنا ما بتعمل شيء ابدا، أنا عندي غيرها، أنا عندي بنتي عندها اثنين وبنتي الثانية عندها وحده.
اللي هي عم تشتغل ببيت بنتك؟
بس
لا بيتي أنا.
أوه.
بس أنا بتعرفي بنتي بس تجي لعندي بتجيب حدا، وبنتي الثانية بتجي بتقعد معي سبت واحد مع بنت.
Okay، حضرتكم أنتم بيتكم بزغرتا؟
بنتي عندها صبي ما عندها غيره.
إيه أنا وجوزي لحالنا ما معنا حدا.
Okay، إمتى جددتوا الأوراقها؟
إيه.
هلا جددت لها وراها من شهر.
آه.
إيه وعملت، سألتها أنا بدك تروحي؟ قال لا مدام أنا بدي مصاري. قلت لها okay، ودينا لبنتها هلا ما هيدا معها الشهر، مع انه ما كان قصة خلص بدها يعني بحق لها.
أنتم كل شهر بشهره بتبعتوا مصاري؟
عرفتي كيف؟ وديت لها إياها
إيه le 22 لحنا بنتها اللي يلي بالنيبال كل منودي.
يعني
لا بس هي بتقول
انه أنا
عندكم وصولات بكل شهر بشهره.
ليكي هلا أنا عندي آخر وصل، بس هوليك الوصلات مين بيحطهم يعني. هلا إذا بلاقي لي شي وصل قديم يمكن يكون فيه.
قد إيه في هلا بيناتكم أنتم، قد إيه لازم تدفعوا لها هلا؟
بس إيه
في مبلغ؟
هلا دفعت لها أنا، هلا وديت لها $400.
يعني كله مسكر.
إيه ما في شيء مسكر على الشهر الجاي هون. وأنا جيت لما حكيت بنتها وهيك، جيت قلت لها لحي حدي، قلت لها حبيبتي إذا بدك تروحي قولي لي طب اعمل لك ال contrat. قال لا أنا مدام بدي مصاري لأنه بنتي أخذت أكبر واحد، وهلا من شهر أنا وديت لها بدهم يعملوا عملية لابن بنتها، إيه، روح عينه. قلنا لها okay تكرم عينك، ودينا لها $400.
جيت قلت لها
Okay مدام، انت كنت قايله انه فينا نحكي مع العاملة، خلينا نحكي مع العاملة لأن عم يوصلنا خبر انه she wants to leave. زميلي هلا معي، 1 second ديبندرا، زميلي يحو هلا معي لنحكي مع العاملة بس نتأكد انه هي she's happy، كل شيء كثير منيح مثل ما انت عم بتقولي لي.
قالت لي أنا بدي اخذ شنط معي.
Okay.
قلت لها صراحة أنا مديت لك مصاري تاخذي شنط، بدك تروحي بقطع لك وبتديري ظهرك وبتروحي، بس انه أنا وديت لك مصاري أنا بتعرفي انت بتجي
من البنك صعب.
I know، don't worry، خلينا نحن بس نحكي مع العاملة نتأكد everything is fine، صحتها is good.
إيه.
إذا.
1 second ديبندرا.
في नेपाली हुन्?
إيه دقيقة بس، ما عم بفتكر الخط مش.
ओके बहिनी मुना दिदी नमस्ते।
नमस्ते दादा।
तपाईँ नडराउनुहोस्, नडराई भन्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ है दिदी।
हजुर। चार्न पैसा भने एउटा केही छैन, जान्छु भने पनि तेरो केही छैन, के गरी जान्छस् र अब यहाँबाट पैसा अब म दिन सक्दिनँ, अब पैसा तेरो छोराछोरीले पठाइदिन्छ भने जा भनेर भन्छ। आजसम्म आएको हेर्नु न, आएर बसेको यत्रो वर्ष भयो।
अनि यहाँ सुन्नु न, यहाँ सुन्नु न बहिनी, यहाँ दिदी,
हजुर।
तपाईँ आएको 17 वर्ष भयो, 17 वर्षमा तपाईँले कति चाहिँ पैसा पठाउनु भयो?
अँ, यो पनि मलाई केही थाहा छैन अब होइन, कति तपाईँले हिसाब गर्नु न कति।
मालिकले कुटपिट गरेको कति ताल हो? कति ताल कुटपिट गर्यो, दुर्व्यवहार गर्यो?
साउले त अब छैन भन्दा पनि हुन्छ होइन, दुईपल्ट एक हात लगाएको थियो त्यति नै हो, त्यहाँदेखि हात लगाएको छैन। तर साउनीले चाहिँ एकै दिन टुटाएन।
ए भनेपछि धेरै ताल पो कुटपिट गरेको रहेछ त।
जतिखेर पनि अब मुखमा झ्याम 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 कुट्ने या कान निमोट्ने।
अनि तपाईँलाई नेपाल जान्छु भन्दा पहिला किन भन्नु भएन? 3 वर्ष अगाडि म मेरो नेपाल पठा, 3 वर्ष सिद्धेपछि मेरो कन्ट्र्याक्ट सिद्धियो, म नेपाल जान्छु भनेर भन्नु भएन तपाईँले?
नेपाल जान्छु भनेर भन्दाखेरि अब त्यतिखेर अब त्यसले पैसा पठाइसकिस्, अब पैसा चार्न छैन के गरेर जान्छस्, तेरो छोराछोरीले पैसा पठाइदिन्छ भने जा। अनि अब हेर्नु न, न एक जोडी लुगा छ न खुट्टामा चप्पल छ, यत्रो वर्ष बसेर नाङ्गे झार भएर के गरी जानु? मेरो चाहिँ भन्ने म एउटा कट्टु पनि दिन्न, सबै खोलेर जा भन्थे। के गर्नु मैले, उपाय केही छैन मेरो।
ए अनि त्यसरी त भन्न मिल्दैन नि। अनि तपाईँको पासपोर्ट कहाँ छ थाहा छ? त्यहीँ छ, रिन्यू गरेको होला।
पासपोर्ट अब यो साउनीसँगै छ।
ए ठिकै छ, त्यो पनि दिन्छु। तपाईँ नेपाल एकदम जान चाहनुहुन्छ, तपाईँलाई काम गरेको पैसा सबै चाहिन्छ होइन त?
अँ चाहिन्छ त्यो त हिसाब गर्नु पर्यो नि तपाईँहरूले।
अँ ठिक छ, हामी हिसाब पनि गर्छौँ। तपाईँलाई दुर्व्यवहार पनि गरेको रहेछ, त्यसको पनि हामी लेखा छौँ। तपाईँले जहिले पनि यही भनिदिनु है, मलाई मालिकले कुटेको पनि छ, म नेपाल जान्छु भन्दाखेरि पनि मलाई जान दिएन। म बारम्बार भन्छु नेपालबाट पैसा मगाएर, के अरे छोरीबाट पैसा मगाएर जान्छस् भने जा, तर तैँले केही लान पाउँदैनस् भनेर मजाले भन्नु है तपाईँले।
अँ ए ल ल।
ल अनि हामी तपाईँलाई सहयोग गर्छौँ। तपाईँ अब नडराउनुहोस्, तपाईँ हाम्रो सम्पर्कमा आउनुहोस्।
हजुर।
म्याडमलाई पनि भन्न सक्नुहुन्छ, मैले काम गरेको पैसा सबै चाहिन्छ भन्नुहोस् तपाईँले जहिले।
अँ त्यो त त्यही हो।
अब मलाई यहाँ हेर्नु न, यहाँको अब कति हो डलर, न पैसा चिन्छु न डलर चिन्छु, घरबाट बाहिर निक्लेर कतै हिँडेको छैन, आएको जति भयो त्यति।
ए, हामी चिन्छौँ, हामी खोज्छौँ होइन, तपाईँको साउनीसँग हामी सबै खोज्छौँ होइन। तपाईँले पाउनुपर्ने पैसा कति छ, कति पाउनुभयो, सबै रिसिभ हामी खोजेर।
الو.
إيه مدام غرازيلا، خليني احكي أنا أول شيء مع زميلي وبرجع بدق لك.
إيه okay، تكرم عيني.
يلا.
لا.